हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ सबैलाई। र हजुरहरूलाई स्वागत गर्दै हामी यति बेला परमेश्वरको वचनमा हामी जान लागेका छौँ। र यूहन्ना 12 अध्यायको हामी 12, 13, 14, 15 यसो लेखेको छ। भोलिपल्ट यस चाडमा आएको ठुलो भिड येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुनेर खजुरको हाँगाहरू लिएर उहाँलाई भेट्न निस्कियो र होसाना, धन्य इजरायलको राजा जो परम प्रभुको नाममा आउनुहुनेछ भन्दै करायो। 14मा अनि एउटा गधाको बच्चा पाएर येशू त्यसमाथि बस्नुभयो, जसरी लेखिएको छ, नडराउ सियोनकी छोरी, तिम्रो राजा गधाको बच्चामाथि बसेर आउँदै हुनुहुन्छ। र हामी यहाँनिर बाइबललाई हामी पढ्दाखेरि यो चारैवटा सुसमाचारमा तपाईँले पाम सन्डेको बारेमा हामी पाउन सक्छ। र हामी विशेष गरिकन येशू यरूशलेममा प्रवेश हुनुभएको दिन, जुन दिन चाहिँ अब त्यो कष्टको जो चाहिँ अन्तिम हप्ताको चाहिँ एउटा सुरुवातको दिन भनौँ न है, त्यो पाम सन्डेको दिन जेरुसलेममा जब प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब येशू प्रभुलाई थाहा थिए कि त्यो यरूशलेममा चाहिँ अब उहाँ त्यहाँ बलि हुनुपर्ने थियो, अब त्यहाँ उहाँ शहीद हुनुपर्ने थियो, अब उहाँको जो चाहिँ त्यो ओरिजिनल मिसन चाहिँ त्यहाँ पुरा गर्नुपर्ने थियो। किनभने येशू ख्रिस्ट संसारमा धरतीमा आउनुको मेन मकसद नै के थियो भने संसारको मानिसहरूको लागि, पापी मानिसहरूको पापलाई चाहिँ मेटाउनका लागि, पापबाट बचाउनका लागि चाहिँ येशू प्रभु क्रुसमा जानुपर्ने थियो। अनि यो फाइनल एउटा के भन्छ एउटा हप्ता हो यो चाहिँ, अन्तिम हप्ता। अब आजदेखि सुरु भएको चाहिँ येशू ख्रिस्टको एउटा कष्टको एउटा जर्नी सुरु भएको हामी देख्छौँ। यसलाई हामी क्रमैसँग हेर्दा यो एक हप्ताभित्रमा धेरैवटा कामहरू भएको छ, तर हामी सबै कुरा डिटेल्स आज हामी जाने छैनौँ। त हामी एउटा दुईवटा विषयलाई मात्र हजुरहरूको अगाडि हामी हेर्नेछौँ। त्यो यरूशलेममा पस्दै गर्दाखेरि येशू ख्रिस्टको प्रतिक्रिया कस्तो थियो? मैले आज बिहानी, आज बेलुकी पनि प्रार्थना गर्दै थिएँ कि रेस्पोन्स कस्तो खालको थियो त्यति बेला नि, येशू प्रभुको प्रतिक्रिया, त्यो भिडको प्रतिक्रिया, यो कुरालाई हामी अलिकति अब आउने उसमा हेर्न गइराखेका छौँ। र विशेष गरिकन हामी पहिलो चाहिँ येशू प्रभुले गर्नुभएको प्रतिक्रियाको बारेमा हामी हेर्छौँ। यो कष्टको हप्ताको जो चाहिँ एउटा यात्रामा प्रभु येशू ख्रिस्ट जाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टको रियाक्सन कस्तो थियो है, हामी अहिले यसलाई हामी हेर्न गइराखेका छौँ। म अघिको वचनलाई त्यहाँ राख्दै अहिले यति बेला अर्को रेफरेन्समा तपाईँहरूलाई स्लाइडमा देखिहाल्नुहुन्छ, लुक च्याप्टर 19 भर्स 41 to 44। हामी यहाँनिर पढ्दाखेरि हामी के देख्छौँ भने नि, येशूको यरूशलेममा प्रवेश गर्दै गर्दाखेरिको पहिलो प्रतिक्रिया के थियो भनेदेखिलाई चाहिँ नि, पहिलो प्रतिक्रिया चाहिँ मैले अलिकति माथि रातोमा लेखिदिएको छु। येशू रुनुभयो र यरूशलेमको लागि भविष्य पनि गर्नुभयो। अनि यो अलिकति लाइन थपेर आएको छ, तर त्यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ येशू पाम सन्डे मतलब त्यो पेसन विकभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ त्यो कष्टको त्यो हप्ताभित्र पस्दै गर्दा अथवा यरूशलेममा पस्दै गर्दा कि येशू रुनुभयो। तपाईँले बाइबललाई पढ्न सक्नुहुन्छ। हामी आज एकदम आनन्दसँग हामी मनाइराखेका छौँ, हाँसी खुसीको साथमा एउटा जोयफुली भनौँ न, एउटा एकदम आनन्द यहाँ मनाइराखेका छौँ। तर येशू ख्रिस्टको यरूशलेमको प्रवेशको दिन आजको दिन नै भनौँ न है, आजको दिन चाहिँ येशू ख्रिस्टको लागि चाहिँ कष्टको दिन सुरु भएको दिन थियो। अनि येशू प्रभुले त्यहाँनिर म यति बेला पढ्दैछु, लुका 19:41 उता पढ्दैछु। यहाँ यसरी लेखेका छन्, येशू सहरको नजिक पुग्नुभयो, उहाँ त्यसलाई देखेर यसो भन्दै रुनुभयो, यदि तैँले यो दिनको बारेमा थाहा पाएको भए, तँलाई शान्ति दिने कुरालाई जानेको भए, तर अहिले यी कुराहरू तेरो नजरबाट लुकाएका छन्, किनकि तेरो लागि यस्ता दिनहरू आउनेछन् जब तेरा शत्रुहरूले तेरो विरुद्धमा वरिपरि पर्खाल निर्माण गर्नेछन् र तँलाई घेर्नेछन् र चारैतिरबाट आक्रमण गर्नेछन्। तिनीहरूले तँलाई र तेरा सन्तानलाई आक्रमण गरेर लडाउनेछन्। तिनीहरूले एउटा डुङ्गामाथि अर्को डुङ्गा छोड्ने छैनन्, किनभने परमेश्वरले तँलाई बचाउनका लागि गर्नुभएको प्रयत्नलाई तैँले बुझिनस्। यहाँ म टिबिएस बाइबलबाट पढिराखेको चाहिँ तपाईँले सायद अलिकति फरक भेटाउनुहुन्छ होला शब्दहरूमा, तर हामी अर्थ एउटै हामी बुझ्न सक्छौँ। यहाँ प्रभु येशू ख्रिस्टले त्यो यरूशलेमको त्यो सहरमा पस्दै गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ प्रभु येशू ख्रिस्टले त्यो यरूशलेमको सहरलाई देख्दै गर्दाखेरि चाहिँ नि त्यति बेला येशू विलाप गर्नुभयो। हाम्रो नेपाली बिएसआई बाइबलमा चाहिँ त्यसो लेखेको छ। अनि हामी यहाँनिर एउटा गहिरो कुरा हामी के देख्छौँ भनेदेखिलाई चाहिँ नि, येशू ख्रीष्ट वास्तवमा त्यो सहरलाई हेरेर किन रुनुभयो होला है? यरूशलेमको त्यो सहरलाई हेरेर रुनुभयो। अनि त्यति बेला येशू प्रभुले त्यो सहरलाई टाढैबाट हेरेर प्रभुले भन्नुहुन्छ कि यहाँनिर के भन्नु भएको छ भनेदेखिलाई चाहिँ नि, यदि तैँले, पहिलो लाइनमै चाहिँ, यदि तैँले यो दिनको बारेमा थाहा भएको भए है, मतलब राजाहरूको राजा, प्रभुहरूको प्रभु यरूशलेममा प्रवेश भइराखेको छ, आएको छ, एउटा मिसनलाई लिएर आएको छ स्वर्गबाट। त्यो कुराहरू चाहिँ नि विशेष गरिकन यरूशलेमवासीहरूले चिनेकै थिएन, मतलब त्यसलाई थाहै थिएन। प्रभुले यहाँनिर बिलौना गरेका छन्। उहाँले के भन्नुभएको छ भने त्यो सहरलाई हेरेर भन्नुहुन्छ, ए यरूशलेम, यदि तैँले आजको दिन चाहिँ, आजको दिनको बारेमा चाहिँ तैँले थाहा चाहिँ पाएको भए, प्रभुले भन्नुहुन्छ, अझै भन्नुहुन्छ, तँलाई शान्ति दिने कुरालाई जानेको भए भनेर प्रभुले भन्नुहुन्छ। प्रभु येशू ख्रीष्ट यरूशलेममा अथवा यो धरतीमा आउनुको खास मकसद चाहिँ यरूशलेमका मानिसहरूलाई थाहा थिएन, त्यो सहरका मानिसहरू अन्जान थिए। वास्तवमा येशू प्रभु त्यही यहुदीहरूको लागि, त्यही आफ्नो जनहरूलाई बचाउनका लागि परमेश्वरको योजनामा आउनुभएको थियो। तर त्यहाँनिर चाहिँ यहुदीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई आएको त्यो मिसनलाई बुझ्न सकेनन्। अनि प्रभु येशू ख्रीष्टले यत्रो 3 वर्ष साढे तिन, अब 3 वर्षसम्म प्रचार गरिसक्दाखेरि पनि यो सहरले चाहिँ प्रभु येशू ख्रीष्टको आएको जुन चाहिँ मिसनलाई बुझ्नै सकेको थिएन। अनि यो कुरा नबुझ्दाखेरि चाहिँ नि प्रभु येशू ख्रीष्ट त्यहाँनिर रुनुभएको हाम्रो बाइबलले यसरी भन्छ। वास्तवमा यो अब कष्टको दिन सुरु भइराखेको छ, अब म मर्नुपर्छ, अब म क्रुसमा जानुपर्छ भनेर त्यो कष्टलाई सोचेर प्रभु येशू ख्रीष्ट रोएको पटकै थिएन। प्रभु येशू ख्रीष्टको रुनुको खास मकसद के थियो भने त्यो सहरले येशू ख्रीष्टलाई शान्ति दिन आएको कुराहरू, उद्धार मुक्ति दिन आएको कुराहरू उनी त्यो सहरले बुझ्न सकेनन्। अनि प्रभुलाई एक प्रकारको मनमा आतुरी थियो, किनभने अब एक हप्ता पनि छैनन् अब यो भित्र नि मानिसहरूसँग एउटा फिजिकली लिटरली एउटा मानिससँग रहनुपर्ने, किनभने यत्रो 3.5 वर्ष प्रचार गर्दाखेरि पनि स्वर्गका कुराहरू येशूको आगमनलाई बुझ्न नसक्दाखेरि चाहिँ नि मन येशू ख्रीष्टको पक्रेर गएको हामी यहाँ देख्छौँ। त्यो जेरुसलेमको सहरलाई हेरेर प्रभु रुनुहुन्छ। म आज बिहानी 3 बजे यो कुरा कल्पना गर्दै थिएँ, सोच्दै थिएँ, अनि के आज परमेश्वरले हामीलाई हेरेर के परमेश्वर रुनु भएको छैन? म आफूलाई एउटा प्रश्न गर्छु, के हामी परमेश्वर आउनुभएको मकसद, उहाँको रियल एउटा मिसन चाहिँ नि के हामीले बुझ्यौँ त आजसम्म? हामीले यत्रो दिन यत्रो साल प्रभुलाई पछ्याएर आयो, तर प्रभुको यो मिसनलाई के हामीले साँच्चीकै हामी बुझेका छौँ र साँच्चीकै त्यो कुरालाई बुझेर हाम्रो हृदयमा एक्सेप्ट गरेका छौँ र? यो एउटा ठुलो प्रश्न म आफूलाई आज बिहान लागिराखेको थियो। अनि म प्रभुसँग प्रार्थना गर्दै थिएँ, यदि प्रभु तपाईँले हाम्रो चर्चलाई पनि यस प्रकारको प्रश्न गर्नुहुन्छ भने हामी आज पश्चाताप गर्न हामी तयार छौँ। हामी आज यस क्षेत्रमा हामी तपाईँ प्रभुमा हामी एकदम सरी बन्न हामी तयार छौँ। मैले मनमा यो कुराहरू कल्पना गर्दै थिएँ, किनभने त्यो चाहिँ डरलाग्दो दिन थियो। एउटा के भन्छ, येशू ख्रीष्टले त्यो मानिसहरूको लागि आएर पनि नबुझ्नु, एउटा यहाँनिर चाहिँ एउटा टाइमभित्र, समयभित्र त्यो उद्धारको कुराहरू, त्यो मुक्तिको कुराहरू नबुझ्नु चाहिँ एउटा खतरा पनि यहाँनिर बाइबलले बताएको छ। प्रभु येशू ख्रीष्टले अब सोच्नु सायद यस्तो प्रकारको लागे, अब यो मानिसहरूले उद्धार मुक्तिको कुराहरू बुझेनन्, अब यिनीहरूले बुझेनन् भनेदेखिलाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर एउटा भविष्यवाणी पनि गर्नुभयो। हामीलाई बाइबलमा प्रष्टैसँग बताएको छ। मैले यहाँनिर तल रातो लेखिदिएको छु, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस्ता दिनहरू यो सहरमाथि आउँदैछ, यरूशलेम तमाथि चाहिँ यस्तो दिनहरू, यस्तो समयहरू आउँदैछ, तिम्रो शत्रुहरूले तिम्रो विरुद्धमा वरिपरि पर्खाल लाउनेछ है। यहाँनिर एउटा साह्रै डरलाग्दो कुरा लेखेका छन्। त्यो अनुग्रहको एउटा समयलाई नबुझ्नु, येशू ख्रीष्ट आएको त्यो मिसनलाई नबुझ्नु, त्यसलाई एक्सेप्ट नगर्नु। प्रभु येशू ख्रीष्टले त्यहाँनिर के भन्छ भने यस्तो एउटा समय आइराखेको छ कि त्यो दिनहरू चाहिँ नि तिम्रो शत्रुहरूले चाहिँ नि तिम्रो त्यो सहरलाई चाहिँ नि घेर्नेछ अनि तँलाई चाहिँ नि चारैतिरबाट चाहिँ नि आक्रमण गर्नेछ। हाम्रो बाइबलमा लेखेको छ यरूशलेमको त्यो सहरलाई, इजरायललाई भनौँ न है, एउटा त्यो सहर, त्यो एउटा ठाउँलाई चाहिँ नि चारैतिरबाट आक्रमण गर्नेछ अनि तिनीहरूले तँलाई तेरो सन्तानलाई आक्रमण गरेर लडाउनेछन्। हाम्रो येशू प्रभुले यो प्रोफेटिक एउटा वर्ड त्यो सहरको लागि बोल्नुभएको थियो। यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि हामी पाम सन्डेको दिनमा यो दिनहरूलाई हामी याद गर्छौँ।
अनि प्रभुले भन्नुभएको छ त्यहाँनिर एउटा डुङ्गामाथि अर्को डुङ्गा छोडिने छैन, किनभने परमेश्वरले तँलाई बचाउनका लागि गर्नुभएको प्रयत्नलाई, परमेश्वरको त्यो मिसनलाई, कोसिसलाई तिमीहरूले बुझेनस् भनेर प्रभुले भन्नुहुन्छ। यस विषयमा बाइबलमा हामी यो प्रोफेसी चाहिँ बाइबलको हामी विशेष गरिकन अर्को उसतिर पढ्दाखेरि चाहिँ के भन्छ, येशू प्रभुले यो जुन चाहिँ अगमबानी बोलेर चाहिँ नि 37 वर्षको बादमा चाहिँ येशू प्रभुले बोल्नुभएको कुरा चाहिँ पुरा भयो भन्छ हाम्रो इतिहासले। अनि यो चाहिँ कहिले, यो घटना चाहिँ कहिले घट्यो भनेदेखिलाई चाहिँ नि 70 एडीको त्यो समयमा, 70 एडीको त्यो समयमा चाहिँ नि यो घटना घटे। अर्थात् येशू ख्रीष्टले यो बोल्नुभएको बादमा चाहिँ नि यो 37 वर्षको बादमा चाहिँ यो प्रभुले बोल्नुभएको प्रोफेसी चाहिँ पुरा भयो यरूशलेममा भन्छ। अनि मैले अलिकति यो विषयमा थाहा गर्दै थिएँ कि यो प्रभुले बोल्नुभएको अगमबानी पुरा हुँदै गर्दाखेरि चाहिँ नि यरूशलेम चाहिँ यस्तो प्रकारले चाहिँ नि ध्वस्त भए, यरूशलेमको शत्रुहरूले नै त्यो सहरलाई पूर्ण रूपमा कब्जा गरे अनि यरूशलेमको मन्दिर भत्काए। अनि एउटा रिसोर्स उसले चाहिँ के भन्दो रहेछ भने यरूशलेमको जुन चाहिँ पर्खालहरू थियो नि, पर्खाल भने चाहिँ अब त्यो बारेको हुन्छ नि है सहरहरू, अब मतलब बाउन्ड्री बारेको, त्यो पर्खालहरूमा चाहिँ नि कुनै पनि पर्खालमा चाहिँ नि रगत नलागेको पर्खाल थिएन अरे कि। त्यो सहरको वरिपरि चाहिँ नि रगतै रगतले त्यहाँनिर चाहिँ के भन्छ लागेको थियो अरे यो शत्रुहरूको आक्रमणमा चाहिँ नि। अनि यहुदीहरू चाहिँ नि त्यहाँदेखि चाहिँ नि इतिहासले के भन्छ भने ज्युसहरू चाहिँ त्यहाँदेखि चाहिँ एकदमै तितर बितर भएर कता गए गए। अनि अहिले पनि हामी यहुदीहरूको इतिहासलाई खोज्दै जाँदा यहुदीहरू कहाँ गए गए अब त्यहाँदेखि चाहिँ नि। अनि अहिले कतिजना मानिसहरूले यो विषयमा शोध गर्दैछन्। जब 12वटा ट्राइब छ नि त बाइबलमा होइन, अब 12वटा ट्राइब अहिले तपाईँको 12वटा ट्राइब सबै संसारमा छैनन्, सबै तितर बितर भएर कता गयो गयो। अनि हामीले गएको दिनमा हामी तपाईँहरूले पनि सुन्नुभयो होला, गएको दिनमा नागाल्यान्डमा पनि ज्युसहरू रहेछ, तर साउथ इन्डियामा पनि ज्युसहरू रहेछ। यो प्रकारले चाहिँ नि यहुदीहरूलाई चाहिँ हाम्रो बाइबलमा चाहिँ के लेखेको छ भने तिम्रो पर्खाललाई चाहिँ नि अब नष्ट गर्नेछ, चारैतिर शत्रुले आक्रमण गर्नेछ, तँलाई तितर बितर पार्नेछ। प्रभु येशू ख्रीष्टले जुन चाहिँ त्यो बोल्नुभएको जुन चाहिँ अगमबानी भविष्यवाणी चाहिँ नि जस्ट बोल्नु भएर 37 इयर्सको बादमा त्यहाँ पुरा भएर गए। अनि यहुदीहरूको त्यहाँदेखि त त्यो इजरायलको नामै मेटेर गए। इजरायल संसारको मानचित्रमा, संसारको म्यापबाट इजरायल नाम हराएर गए, यहुदीको नाम हराएर गए। अनि एउटा लेखमा मैले के देखेँ भनेदेखिलाई चाहिँ नि त्यो बेला यरूशलेमको मन्दिर चाहिँ यस्तो प्रकारले भस्म गरेको थियो अरे कि आगोले जलाएको थियो अरे। अनि त्यो आगोले गर्दाखेरि चाहिँ नि त्यो मन्दिरभित्र भएको सुनहरू चाहिँ नि पक्लेर बिलेर चाहिँ नि त्यो भुइँभित्र डुङ्गाभित्र डुङ्गाको चेपचापमा त्यो सुनहरू चाहिँ बिलेर चाहिँ त्यो चेपचापमा सबै फैलेर गएको थियो अरे क्या। अनि पछिबाट मानिसहरूले के गर्यो भनेदेखिलाई चाहिँ नि त्यो मन्दिर बसेको, मन्दिर भत्काएको, जलाएको मन्दिरको त्यो ठाउँमा मानिसहरूले फेरि खन गरेर खनेर त्यो एउटा डुङ्गामाथि अर्को डुङ्गा पनि यहाँ छोडिने छैन भनेको छ नि, डुङ्गाको त्यो चेपचाप पनि सबै पछिबाट चाहिँ मानिसहरूले खन जोड गरेर त्यहाँनिर त्यो बिलेको सुन, पक्लिएको सुनहरू पनि रिसर्च पर्सनहरूले त्यसरी भन्दछ, विद्वानहरूले त्यो कुरा भन्दछ। र हामी यरूशलेममा येशू प्रभु प्रवेश गर्दै गर्दा, त्यो सहरलाई प्रभुले भन्दै गर्दा, त्यो भविष्यवाणी भन्दै गर्दा, किनभने प्रभुले चाहिँ देख्नुभएको थियो, किनभने यो एक दिन चाहिँ यरूशलेम यसरी नाश हुनेछ भनेर देख्नुभएको थियो। अनि प्रभुले त्यो बोल्नुभएको कुरा त्यहाँ पुरा भएको छ। तपाईँ हामीलाई याद छ बाइबलमा यो यरूशलेम इजरायल फेरि पनि अस्तित्वमा आउनका लागि चाहिँ नि कति वर्ष, सयौँ वर्ष लागे छैन। त्यो इजरायल चाहिँ नि वास्तवमा चाहिँ नि एक समय चाहिँ नि हराएको, मेटिएको, संसारको मानचित्रबाट मेटिएको एउटा देश हो। तर एउटा प्रभुको जनहरूलाई परमेश्वरले बिस्तारैसँग त्यो इजरायलको देशलाई फेरि परमेश्वरले अस्तित्वमा ल्याउनु भयो। हामी के देख्छौँ भने इजरायल एउटा देश बनेको चाहिँ नि तपाईँको 19, मैले गल्ती गरेँ नाम, 1948 हो। 1948देखि मात्रै चाहिँ इजरायल चाहिँ फेरि एउटा देशको रूपमा 2000 वर्षको बादमा भनौँ न है, 2000 वर्षको बादमा मात्रै चाहिँ इजरायल मेटाइएको थियो शत्रुहरूले, बसमा गरेको थियो शत्रुहरूले, तोडिएको थियो मन्दिरहरू। तर 2000 वर्ष बादमा मात्रै चाहिँ फेरि परमेश्वरले इजरायलको त्यो राष्ट्रलाई परमेश्वरले फेरि ल्याउनु भयो।
अहिले हामी इजरायलको म्यापमा हामी इजरायलको नक्सा हामी पाउँछौँ। अनि कतिजनाले यो पनि विश्वास गर्छ, इजरायलको अब त्यो एउटा देश त पायो सानै भए पनि, तर मन्दिर निर्माण गरेको छैन, अनि एक दिन चाहिँ त्यो मन्दिर पनि निर्माण गर्छ भन्ने कतिजनाको भनाइ र विश्वास पनि छ, किनभने त्यो मन्दिर चाहिँ अहिलेसम्म निर्माण भएको छैन। र यो प्रभु येशू ख्रीष्टको यरूशलेममा प्रवेश गर्दै गर्दाखेरिको प्रतिक्रिया चाहिँ के थियो भने, पहिलो प्रतिक्रिया चाहिँ उहाँ रुनुभयो अनि उहाँले अगमबानी बोल्नुभयो। यो कुरा प्रभु येशू ख्रीष्टले त्यहाँनिर गर्नुभयो। अनि दोस्रो प्रतिक्रिया चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ भने नि, त्यहाँनिर गएर मन्दिरको शुद्धिकरण गर्नुभएको छ। त्यो यरूशलेमको जुन चाहिँ त्यहाँ मन्दिर थियो त्यति बेला, अनि त्यो मन्दिरलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले शुद्धिकरण गरेको छ। तपाईँले लुकाकै 19 अध्याय त्यसको 45 र 46 पदमा, लुक च्याप्टर 19 45-46मा यहाँ यसरी लेखेको छ, म पढ्छु। येशू मन्दिरभित्र छिर्नुभयो र त्यहाँ व्यापार गरिराखेको मानिसहरूलाई यसो भन्दै निकाल्नुभयो, यसो लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुको अड्डा बनाएका छौ। हामी यहाँनिर के देख्छौँ भने येशू ख्रीष्टको रिएक्सन, यरूशलेम त्यो अन्तिम हप्ता उहाँको लागि छ नि, त्यो यरूशलेम जहाँनिर अब बलि हुनुपर्ने थियो, सेक्रिफाइस गर्नुपर्ने थियो, त्यो यरूशलेममा फर्केर त्यहाँनिर आइपुग्दै गर्दाखेरिको दोस्रो रिएक्सन चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुभयो भने त्यहाँको मन्दिरमा उहाँ जानुभयो। त्यहाँको मन्दिरमा जाँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यहाँ व्यापार गर्दै गरेको देख्नुभयो। त्यति बेलाको मन्दिरको चलन के थियो भने परेवाहरू चाहिन्थे, अनि त्यति बेलाको ढुकुरहरू चाहिन्थे, पशु बलिहरू गर्नु पर्थे, पुजारीले पनि त्यही नै माग्दथे, व्यवस्थाले पनि त्यही नै माग्दथे। यसै कारणले त्यहाँनिर त्यो बेच्ने बेचबिखन गर्नेहरू पनि त्यहाँनिर थिए। अनि प्रभु येशू ख्रीष्टले जब यो कुरालाई देख्नु भएपछि मन्दिरभित्र गएर, यरूशलेमको त्यो मन्दिरभित्र जब प्रभु येशू ख्रीष्ट जानुभयो र यो कुरा देख्नु भएपछि हाम्रो बाइबलले के बताएको छ भने प्रभु येशू ख्रीष्टले त्यो जम्मै कुराहरू चाहिँ नि हटाउनु भयो, निकाल्नु भयो भन्छ नि। कतिवटा ठाउँमा त त्यो टेबलहरू पल्टाइदिनु भयो भनेर पनि छन्। र हामी यहाँ के देख्छौँ भन्दाखेरि नि प्रभु येशू ख्रीष्ट मन्दिरमा पस्दै गर्दाखेरि दोस्रो प्रतिक्रिया उहाँले के गर्नुहुन्छ मन्दिरमा भने त्यो बेच्दै गरेको चराचुरुङ्गीहरू, त्यो ढुकुरहरू, त्यहाँनिर बेच्दै गरेकोहरू सबै उहाँले त्यहाँबाट हटाइदिनु भयो। प्रभु येशू ख्रीष्टले यहाँनिर एउटा मन्दिरलाई शुद्धिकरण यहाँनिर गरिराखेको थियो। र प्रभुलाई थाहा थियो, यहाँनिर एउटा गहिरो कुरा म तपाईँहरूको अगाडि बताउन गइराखेको छु। प्रभु येशू ख्रीष्टले वास्तवमा त्यो यरूशलेमको मन्दिर अथवा यरूशलेम एक दिन भत्किनेछ, तोडिनेछ भन्नुको पछाडि प्रभु येशू ख्रीष्टको एउटा लामो एउटा के भन्छ त्यहाँनिर लेसन छ हामीलाई। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ नि प्रभु येशू ख्रीष्टले चाहिँ नि संसारको त्यो देखिने मन्दिरलाई चाहिँ नि प्रभुले त्यसलाई भत्काउँदै हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले यो भनिराखेर पनि 37 वर्षको बादमा चाहिँ नि यो मन्दिरलाई मतलब शत्रुले घेरा लगाएर चाहिँ भत्कायो भन्छ। अनि यो त्यति वर्षसम्म पनि भविष्यवाणी बोलिसकेर 37 वर्षको बादसम्म पनि मानिसहरूले, यहुदीहरूले के गरिराखेको थियो भने यो मन्दिरमा पूजै गरिराखेको थियो। यो मन्दिरमा सेक्रिफाइस गर्ने कुराहरू, पशु बलिहरू गर्ने कुराहरू, परेवाहरू, ढुकुरहरूको बलि चढाउने कुराहरू भइराखेको थियो। अनि हामीलाई थाहा छ यो पुरानो करारमा चाहिँ नि मन्दिरलाई चाहिँ यस्तो एउटा पवित्र जग्गाको रूपमा राखेको छ बाइबलमा नि। सोलोमन राजाले चाहिँ नि मन्दिरलाई अर्पणको प्रार्थना गर्दै गर्दा के भनेको छ भने नि, प्रभु यदि तपाईँको प्रजाले यो मन्दिरतिर फर्केर प्रार्थना गर्छ भने उनीहरूको प्रार्थना सुन्नुहोस्। यस्तो प्रकारले थुप्रो लामो लिस्ट यहाँ सोलोमन राजाले प्रार्थना गरेका छन्। त्यो अनुसारले यहुदीहरूको यो विवेकमा चाहिँ के थियो भने नि, परमेश्वरभन्दा पनि, परमेश्वरको त्यो उपस्थितिभन्दा पनि त्यो मन्दिरलाई नै चाहिँ सबैभन्दा प्राथमिकता दिइराखेको थियो। येशू ख्रीष्टको बलिको बादमा पनि उनीहरूले 35-37 वर्षसम्म चाहिँ त्यो मन्दिरलाई नै प्राथमिकता दिइराखेका थिए। अनि प्रभुको एउटा मिसन के थियो भने नि यो मन्दिरलाई भत्काउनु पर्ने थियो, किनभने अब चाहिँ मान्छेले यो मन्दिर होइन तर परमेश्वर, जिउँदो परमेश्वरलाई विश्वास गर्नुपर्छ। अनि प्रभुले अर्को एउटा के भन्छ त्यसलाई सिफ्ट गर्दै हुनुहुन्थ्यो, एउटा सार्दै हुनुहुन्थ्यो। देखिने मन्दिरलाई चाहिँ प्रभुले भत्काइकन एउटा अर्कै खालको एउटा मन्दिर निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो मन्दिर चाहिँ मण्डली हो, त्यो मण्डली चाहिँ कङ्ग्रिगेसन हो। तपाईँ र म बाइबलमा कोरिन्थीको किताबमा लेखेको छ नि, you are the temple of the Holy Spirit. परमेश्वर यो कुरा यहाँनिर मतलब सुरु गर्दै हुनुहुन्थ्यो कि त्यो देखिने मन्दिरलाई चाहिँ परमेश्वरले अब त्यसलाई विलिन गराइकन चाहिँ नि एउटा अर्कै मण्डली मतलब मन्दिर एउटा निर्माण गर्दै हुनुहुन्थ्यो। त्यो मन्दिर चाहिँ तपाईँ र म मन्दिर हो। अनि अब चाहिँ परमेश्वर त्यो मन्दिरमा बस्नुहुन्न, तर परमेश्वर चाहिँ अब तपाईँ र मलाई हामी विश्वासीहरूको बिचमा हाम्रो हृदयभित्र उहाँ बास गर्नुहुन्छ। यसै कारणले पवित्र आत्माको मन्दिर हौ तिमीहरू भनेका छन् है। प्रभुले त्यो एउटा परिवर्तन ल्याउनु भयो, त्यो एउटा चेन्जेस ट्रान्सफर्म प्रभुले गर्नुभयो, ट्रान्सफर्मेसन ल्याउनु भयो। अनि देखिने मन्दिरलाई भत्काइकन नदेखिने मन्दिर हामीभित्र गुप्तमा प्रभु बास गर्नुहुन्छ। आज तपाईँ र म चाहिँ त्यो मन्दिर भएका छौँ। अनि अब चाहिँ मान्छेहरूले अरूहरूले चाहिँ नि त्यो मन्दिर नभएर चाहिँ तपाईँ र मलाई हेर्ने, किनभने हामीलाई पनि परमेश्वरले एउटा संसारमा देखिने मन्दिरको रूपमा बनाउनु भएको छ। अनि हामीलाई हेरेर मानिसहरूले परमेश्वरको रूपलाई देखोस् भन्ने परमेश्वरको ठुलो एउटा योजना यहाँ राख्नुभयो। येशूको प्रतिक्रिया, अर्को चाहिँ प्रतिक्रिया के गर्नुभएको छ भने यूहन्ना 12कै अघि हामीले पढेका छौँ आजको पाठमा, गधाको बच्चा पाएर येशू त्यसमाथि बस्नुभयो जस्तो लेखिएको छ, नडराउ सियोनकी छोरी, हेर तिम्रो राजा गधाको बछेरामाथि अथवा बच्चामाथि बसेर आउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको तेस्रो प्रतिक्रिया चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि यरूशलेममा पस्दै गर्दाखेरि चाहिँ नि उहाँ त्यो गधामा चढ्नुभयो। उहाँ लडाइँ गर्नलाई, आक्रमण गर्नलाई त्यो रथहरूमा आउनु भएन, लडाइँ गर्ने गोरामा आउनु भएन, तर उहाँ शान्तिको प्रतीक बनिकन, शान्तिको के भन्छ नम्रताको उदाहरणलाई लिएर, मैले यहाँ अलिकति रातोमा लेखिदिएको छ, उहाँ गधामा सवारी भएर नम्रताको उदाहरण दिनुभयो। येशू नम्रताको प्रतीक बनेर, नम्रताको उदाहरण लिएर नम्रताको पाठ सिकाउनलाई अनि जकरियाको 9 लेखेको भविष्यवाणीलाई पुरा गर्नका लागि येशू प्रभु त्यो गधामाथि सवारी हुनुभयो। यो चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिक्रिया हो। र आज तपाईँ र मलाई यो तिनैवटा प्रभुले गर्नुभएको प्रतिक्रियामा हामीलाई के न के लेसन हामीलाई दिन्छ। यरूशलेम देखेर रुनुभयो कि हाम्रो मण्डलीलाई हेरेर, तपाईँ र मेरो परिवारलाई हेरेर के प्रभु रुनु त भएको छैन? आजको दिन पश्चाताप गर्नुपर्नेछ। अनि प्रभु येशू ख्रीष्ट मन्दिरलाई शुद्ध गर्नुभयो के परमेश्वरले बनाउनु भएको मन्दिर रूपी यो शरीर के हामी अशुद्धमा त जिएका छैनौँ? के हाम्रो जीवनहरू के हामी अशुद्ध बनाएका छैनौँ, अनक्लिन बनाएका छैनौँ, अपवित्र हामी के बनाएका छैनौँ? यदि अपवित्र छ भने प्रभु येशू ख्रीष्ट शुद्ध गर्नलाई तयार हुनुहुन्छ। हाम्रो मनभित्रको अपवित्रलाई निकाल्न, अशुद्धिलाई निकाल्न उहाँ तयारी हुनुहुन्छ। अनि नम्रताको पाठ प्रभुले दिनुभयो। र आज तपाईँ र म कतिको नम्रता छ, परमेश्वरले त्यहाँबाट हामीलाई मतलब बताउनुहुन्छ। पहिलो मेरो पोइन्ट सकेको छ येशूको प्रतिक्रिया। अब सेकेन्ड जुन चाहिँ प्रतिक्रिया चाहिँ रेस्पोन्स भनौँ न है, रियाक्सन भनौँ चाहिँ, यो चाहिँ भिडको एउटा प्रतिक्रिया हो। क्राउडको रेस्पोन्स कस्तो थियो? यरूशलेममा येशू ख्रीष्ट प्रवेश गर्दै गर्दा त्यो मतलब त्यो दिनहरू, त्यो हप्ता बिचमा मानिसहरूको भिडको के भन्छ प्रतिक्रिया चाहिँ कस्तो चाहिँ रहेको थियो? मैले यो विषय लिएर आज अध्ययन गरिराखेका थिएँ, प्रार्थना गरिराखेका थिएँ। अनि त्यो भिडको प्रतिक्रिया चाहिँ कस्तो थियो भनेदेखिलाई चाहिँ नि यहाँ अलिअलि मैले यहाँ सब टपिक लगाइदिएको छु। त्यो भिड चाहिँ येशूलाई अब त्यहाँनिर होसाना महिमा आउनेवाला राजालाई भन्दै भन्दै थियो नि त होइन। अनि त्यो भिडको बारेमा आज बिहानी मैले अलिकति पढ्दै गर्दाखेरि चाहिँ नि त्यो भिडको, त्यो क्राउडको रियाक्सन चाहिँ के थियो रहेछ भनेदेखिलाई चाहिँ नि उनीहरू चाहिँ नि एकदमै जोसिलो थिए, मैले यहाँ जोसपूर्ण, एकदमै त्यो क्राउड चाहिँ यति साह्रो एक्साइटेड थिए, जोसिलो थिए, राजा आउँदै हुनुहुन्छ भनेर स्वागत गरिराखेका थिए। खजुरको हाँगाहरू ल्याएको छ। अर्को चाहिँ यो झुन्डले यो के भन्छ भिडले चाहिँ नि वस्त्रहरू फुकालेर चाहिँ ओछ्याइदिएका छन्। इभन त्यो गधा हिँड्ने बाटोमा पनि ओछ्याइदिएको छ भने गधाको डाँडमा पनि ओछ्याइदिएको रहेछ हाम्रो बाइबलमा। अनि अर्को चाहिँ हामी के देख्छौँ भने उनीहरू त्यो जम्मै गरेर चाहिँ उनीहरू प्रभुलाई प्रशंसा गरिराखेका थिए। हाम्रो बाइबलले भन्छ चर्को स्वरले कराइराखेका थिए, होसाना होसाना आउनेवाला राजालाई। अनि भिडको जुन चाहिँ रेस्पोन्स चाहिँ, भिडको प्रतिक्रिया चाहिँ यस प्रकारले दिइराखेको थियो त्यो दिनले। आज हामी पाम सन्डेको दिनमा हामी यो कुरालाई याद गरिराखेका छौँ। एउटा कुरा अघिको पोइन्टमा तपाईँले र मैले नबिर्सिनु पर्ने कुरा के हो भने नि, प्रभु येशू ख्रीष्टले त्यो यरूशलेमको सहरलाई हेरेर रुनुभयो। येशू किन आउनुभयो भन्ने रियल जुन चाहिँ एउटा पर्पोज चाहिँ नि यो भिडले बुझेकै थिएन। अनि त्यो पर्पोजको उद्देश्यलाई बुझेन भने पनि उनीहरूले के गरिराखेको छ भने नि जोसपूर्ण गराइराखेको थियो। कुराहरू ओछ्याइदिए, के भन्छ त्यहाँनिर खजुरको हाँगाहरू ल्याएर प्रभुलाई प्रशंसा गरिराखेको थियो। चर्को स्वरले उनीहरू कराइराखेका थिए। भेरियस दुःखको कुरा छैन, उनीहरूले रियल जुन चाहिँ पर्पोज चाहिँ बुझेकै थिएन। येशू किन अब यरूशलेममा फर्केर आउनुभयो यो कुरा उनीहरूले बुझेकै थिएन। अनि भिड चाहिँ नि, भिडमा चाहिँ नि त्यहाँनिर चाहिँ नि कस्तो भन्दाखेरि चाहिँ नि मानिसहरूले चाहिँ नि के चाहिराखेको थियो भनेदेखिलाई चाहिँ नि, होसाना भनेको चाहिँ नि वास्तवमा यो हिब्रू शब्द हो। होसाना चाहिँ, होसानाको मतलब चाहिँ के हो भने सेभ अस भनेको नि, हामीलाई बचाउनुहोस् भनेको, अथवा समटाइम कहिले कहिले चाहिँ होसानाको अर्थ चाहिँ प्रशंसा भनेर पनि बुझ्दछ। तर त्यसको रियल मिनिङ चाहिँ हामीलाई बचाउनुहोस्, सेभ अस भनेको नि त। यो होसाना येशू राजालाई भनेर कराउँदै गर्दाखेरि चाहिँ नि हामीलाई बचाउनुहोस् भनेर कराउँदै थिए। किनभने त्यति बेला रोमी शासनमा त्यहाँनिर विभिन्न प्रकारको घटीकमीहरू थिए। यो भिडले एउटा संसारको एउटा राजाको आशा गरिराखेको थियो। संसारमा एउटा नयाँ राजाको, त्यति बेलाको राजाहरू हामीले किङ हेरोड अरू पनि हामी हेर्छौँ, त्यो राजाहरू थिए, तर उनीहरू त्यहाँनिर उनीहरूको शासनमा सही भएको थिएन। अनि यो भिडले के खोजिराखेको थियो भने एउटा नयाँ शासक खोजिराखेका थिए, एउटा नयाँ राजालाई त्यहाँनिर मलाई खोजिराखेका थिए। अनि उनीहरूले त्यसलाई चाहिँ कसको जीवनमा देख्छ भने येशू ख्रीष्टको जीवनमा चाहिँ त्यो राजाको गुण उनीहरूले देख्छ। तर हामी यहाँ के देख्छौँ भनेदेखिलाई चाहिँ यो भिड चाहिँ यस्तो खालको एउटा जोसिलो भएको छ। मलाई कोही कोही बेला कस्तो लाग्छ भने भिडमा चाहिँ नि हामीले सबैले त्यो मूल मकसद चाहिँ जानेकै हुँदैन, तर भिडको पक्षमा लागेर चाहिँ नि मानिसहरू अगाडि बढिराखेका हुन्छन्। अनि भिड, यो क्राउड जसले चाहिँ येशूलाई साँच्चीकै राजा, त्यो त्यहाँनिर राजाको माग गरिराखेका थिए, तर येशूको मकसद चाहिँ के थियो भने उहाँ त्यो सिंहासनमा संसारको त्यो थ्रोनमा बस्ने राजाको रूपमा होइन, तर उहाँ चाहिँ एउटा आत्मिक राजाको रूपमा भएर आउनुभयो। यही कुरा चाहिँ यरूशलेमवासीहरूले थाहै भएको थिएन। अनि प्रभुले भन्नुहुन्छ, यदि यो दिनको विषयमा तिमीहरूले जानेको भए, यो शान्ति दिने आत्मिक राजालाई तिमीहरूले चिनेको भए, सायद तिमीहरूमाथि यस्तो क्रोध आउने थिएन होला। कोही कोही बेला हामी विश्वासीहरूलाई, म आफैलाई पनि यहाँनिर हेर्छु, के हामी साँच्चीकै प्रभुलाई चिनेको छौँ र? कोही कोही बेला हामी प्रभुलाई कस्तो प्रकारले चिन्छौँ भने प्रभुले हामीलाई आशिष दिन्छ भनेको मात्रै हामी चिनेका छौँ। लिटरल कुराहरू, संसारका कुराहरू, प्रभुले हामीलाई जब दिन्छ, प्रभुले हामीलाई के भन्छ गाडी दिन्छ, प्रभुले हामीलाई जग्गा जमिन दिन्छ, प्रभुले हामीलाई के भन्दा अब संसारिक कुराहरू नै, मेटेरियलिस्टिक जुन चाहिँ वर्ल्डको एउटा त्यो कुराहरू, कोही कोही बेला हामी त्यो प्रकारले मात्र प्रभुलाई सीमित बनाइराखेका हुन्छौँ। तर म आज एउटा साँचो कुरा तपाईँलाई बताइदिन चाहन्छु। प्रभु येशू ख्रीष्टले चाहिँ नि त्यति मात्रै दिन आउनुभएको होइन, तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई हाम्रो आत्माको उद्धार होस् भनेर, हाम्रो आत्माको शान्ति होस् भनेर, हाम्रो आत्माले त्यो अनन्त मुक्ति, अनन्त जीवन, इटर्नल लाइफ चाहिँ पाओस् भनेर, आदमले गरेको पापको सजाय बोकेका मानिसहरूलाई बचाउनका लागि चाहिँ येशू आउनुभएको हो। अनि येशूलाई विश्वास गर्दै गर्दा चाहे हामीमा प्रशस्त होस् नहोस्, हामीलाई त्यो देखिने सांसारिक धन सम्पत्तिमा हामी माथि स्तरमा पुगोस् कि नपुगोस्, तर प्रभु येशू ख्रीष्टको मेन मकसद चाहिँ के हो भने तपाईँ र मलाई चाहिँ त्यो स्वर्गसम्म लाने मतलब उद्देश्य हो।
यो उद्देश्य चाहिँ यरूशलेमका मानिसहरूले बुझेकै थिएनन्। अनि प्रभु येशू ख्रीष्ट विलाप गर्नुहुन्छ। अनि आज मण्डली तपाईँ र म यतिको लेभलमा चाहिँ त्यो मेच्योरिटीभित्र आउन जरुरी छ। भिडको प्रतिक्रिया हामीले हेरिहाल्यौँ। त्यो क्राउडमा जाँदै गर्दाखेरि यो क्राउडमा चाहिँ नि किसिम किसिमको मान्छेहरू छ। यो क्राउडमा सायद 5% 10% चाहिँ थियो कि येशूलाई साँच्चीकै चिन्नेहरू, तर अरू 90% 80% चाहिँ नि येशू प्रभुलाई राजा बनाउनको लागि गइरहेका थिए। उनीहरूले के सोचे, राजा बनायो भनेदेखिलाई त हामीलाई फ्रीमा के हुन्छ, रोटी र माछा है, किनभने खाएको छ नि त यो भिडले, अनि रोटी र माछा फ्रीमा हामी पाउँछ भन्ने सायद मानिसहरूले त्यो आशा गरेको थिए। तर चाहिँ नि भिडमा पछ्याउँदाखेरि चाहिँ धोका भएको छ। अनि भिडको प्रतिक्रिया चाहिँ त्यस्तो छ। र अब अर्को म स्लाइडमा लाँदैछु है। भिडको चाहिँ नि दोहोरो एउटा के भन्छ स्वभाव हुन्छ भन्ने चाहिँ छ नि। एउटा भिडमा मान्छेको क्राउडमा जहिले पनि डुअल नेचर भन्छ नि, एउटा दोहोरो एउटा स्वभाव भएको, एउटा प्रकृति भएको मान्छे हुन्छ। र यो विषयमा मैले आज बिहान बाइबललाई पढ्दै गर्दा प्रभुले मलाई एउटा दुईवटा भर्स दिनुभयो। पाउलले पनि यो एक्सपिरियन्स गरेको रहेछ। मान्छेको चाहिँ नि एउटा के भन्छ त्यो दोहोरो मन, मतलब डबल माइन्ड हुँदो रहेछ भन्ने कुरा नि। पाउलले यहाँ के भनेको रहेछ, रोमी 7:19 चाहिँ त्यहाँ लेखेको रहेछ, किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्छु। तपाईँलाई कन्फ्युज पनि लाग्छ होला, पाउलले के चाहिँ भन्नु चाहेको यहाँनिर है। पाउलले के भन्दैछ भने जुन कुरा असल कुरा छ, जुन कुरा चाहिँ म गर्न चाहन्छु तर म त्यो गर्दिनँ, अनि जुन खराब कुरा छ म चाहदिनँ त्यो कुरालाई, तर म त्यही गरिपठाउँछु। डुअल एउटा नेचर, दुईवटा स्वभाव भएको मान्छे छ। अनि हामी मान्छे चाहिँ दुईवटा स्वभाव नै हुँदो रहेछ। हामी रोमी 5:7:15 पनि लेखेको छ, किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्छु त्यही म गर्दछु। पाउलले बारम्बार यो कुराहरू बताएको छ। गलाती 5:7 पनि लेखेको छ, तिमीहरू राम्ररी दगुरिराखेका थियौ, सत्यलाई नमान्नु भनेर कसले तिमीलाई बाधा दियो? एउटा भिडभित्रको कुरा आयो चाहिँ राम्रै, अस्तिसम्म त राम्रै थियो त, तर आज किन चाहिँ यो मान्छेहरू अर्कै उल्टा भए? हामी यो कुरालाई देख्दै गर्दाखेरि चाहिँ नि त्यो यरूशलेममा येशूलाई स्वागत गर्दै गरेको भिड चाहिँ यस्तै खालको थिए। अस्ति यो स्वागत गर्यो नि त येशूलाई होइन, एक हप्ता त के भन्नु, 4 दिन अगाडि भनौँ न है, आइतबारको दिन स्वागत गरेको हो। तर शुक्रबारको दिनमा उनीहरू के गरे, त्यही भिड जसले येशूलाई रिजेक्ट गरे। त्यो चाहिँ लुका 23:21 लेखेको छ, तर तिनीहरू यसो भन्दै चिच्याए। तिनीहरू भनेको चाहिँ त्यही भिडहरू, त्यही क्राउडहरू जसले येशूलाई स्वागत गरेका थिए, पामको ब्रान्चहरू लिएर, त्यो हाँगाहरू लिएर चाहिँ स्वागत गरेका थिए, जसले आफ्नो वस्त्रहरू खोलेर येशूलाई स्वागत गरेका थिए, जसले बछेरा लिएर येशूलाई बसाएका थिए। हामी यो मान्छेहरूलाई नै हो यिनीहरू चाहिँ नि। तर बाइबलले के भन्छ भने लुका 23:21 चाहिँ तिनीहरू फेरि यसो भन्दै चिच्याए, क्रुसमा टाँगिदिनुहोस्, क्रुसमा टाँगिदिनुहोस्। हामी यहाँनिर यसै कारणले भिडमा जानु चाहिँ हामी जोगिनुपर्छ भन्ने चाहिँ त्यस्तो होइन, किनभने भिडमा जाँदै गर्दाखेरि चाहिँ हामी लैलैमा पर्छौँ। कोही कोही बेला अर्काको लैलैमा जाँदाखेरि चाहिँ हामी त्यहाँ समस्यामा हामी पर्न सक्छौँ। पिलातस यहाँनिर मत्ती 27:22 लेखेको छ, पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट भन्ने येशूलाई चाहिँ म के गरौँ? तिनीहरू सबैले तिनलाई भने, त्यो क्रुसमा टाँगाइदिनुहोस्। यूहन्ना 19:15 पनि पढ्दैछु। तर तिनीहरू चिच्याए, हटाउनुहोस्, हटाउनुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, के तिमीहरूका राजालाई म क्रुसमा टाँगौँ? मुख्य पुजारीहरूले जवाब दिए, सिजर बाहेक हाम्रो अरू कुनै राजा नै छैन। मर्कुस 15:13 पनि लेखेका छन्, अनि तिनीहरू फेरि चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। भिडमा जाँदै गर्दाखेरि चाहिँ सबै कुरा 100% सही हुन्छ भन्ने छैन। यो भिड चाहिँ अन्यल परिराखेका थिए। येशूलाई राजा बनाउनु गएको, तर पछिबाट येशूलाई क्रुसमा टाङ्नुहोस् भनेर कराउँदै थिए। त्यसकारण हामी जहिले पनि विश्वासको आधारमा, विश्वासको पाइलामा हेर्दै गर्दा हामी भिडमा आउनु हुँदैन। इभन परिवारभित्रमै हेर्दाखेरि मेरो बाबु पास्टर हो र म विश्वासमा राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन। मेरो आमा एकदमै प्रार्थनामा डेडिकेटेड छ भनेर छोराछोरीहरू सही हुन्छ भन्ने छैन। मलाई भिडमा हुँदैन, व्यक्ति व्यक्ति, व्यक्तिगत व्यक्तिगत तपाईँ र मैले येशूलाई भेट्न जरुरी छ। प्रभु येशू ख्रीष्टले यरूशलेमको त्यो सहरमाथि त्यही आशा गर्नुभयो। व्यक्तिगत रूपमा प्रभुलाई चिनेको, प्रभुको मिसनलाई बुझेको प्रभु चाहनुहुन्थ्यो। भिडको जहिले पनि दोहोरो स्वभावको हुन्छ। बाइबलमा एउटा सुन्दर कुरा लेखेको रहेछ, म अघि बिहान पढ्दै थिएँ। एक्सोडस च्याप्टर 23 भर्स 2 मा, प्रस्थानको किताब 23 अध्यायको 2 मा यसो लेखेको छ, खराबी गर्न भिडको पछि नलाग, न त न्यायलाई बङ्ग्याउन भिडको पछि ल्याऊ। यहाँनिर बाइबलमा एकदम प्रष्टसँग लेखिएको छ, खराबी गर्नका लागि चाहिँ क्राउडसँग नपछ्याउनु, भिडसँग नजानु। तर बाइबलले चाहिँ के भन्छ, भिडको पछि नजानु है। भिडको पछि लागेर चाहिँ नि न्यायलाई चाहिँ नि नबङ्ग्याउनु। त्यहाँनिर चाहिँ के भइरहेको थियो भने नि, यरूशलेममा चाहिँ नि मानिसहरू त्यो कराउनेहरू त दुई तिनजना मात्रै थियो नि, तर त्यो कराउनेहरूको आँट कहाँबाट आइरहेको छ? पछाडि भिडबाट, क्राउडबाट आइरहेको छ नि त। यो भिडको पछाडि लागेर कराएको हो नि त उनीहरू। एउटा त डरलाग्दो कुरा भनेको छ त्यहाँनिर, त्यो भिडकोबाट एउटा यस्तो आवाज आएको छ। त्यति बेला यो पिलातसले के गरेको छ, पानी ल्याएर हात पखालेको छ नि, यो निर्दोष मानिसको पाप चाहिँ मलाई नलागोस् है भनेर पिलातस चाहिँ नि जोगिएको छ त्यहाँनिर। तर त्यति बेला यो भिडले के भनेको छ, त्यसको पाप हामी माथि नै परोस्, त्यसको श्राप हामी माथि नै परोस् भनेर चाहिँ नि भनेका छन्। यो चाहिँ म आउने आइतबार अथवा यो गुड फ्राइडेमा हामी हेर्नेछौँ। त्यो कति डरलाग्दो कुरा भिडले स्वीकार गर्दै थिए। यो प्रभु येशू ख्रीष्टको पक्राइदिने पाप, त्यो श्राप चाहिँ हामी माथि नै परोस् भनेर यहाँ भिडले यस्तो खालको आवाज गराउँदै थिए। यो एकदमै डरलाग्दो शब्द उनीहरूले भनेका छन्। अनि यसै कारणले गर्दाखेरि चाहिँ नि भिडको पक्षमा लागेर न्यायलाई भङ्गाउनु हुँदैन भन्छ नि बाइबलले। यो भिडको पक्षमा लागेर हामीले त्यो नै सही हो भनेर हामी भन्न सकिँदैन। अनि यहाँनिर एउटा दुईवटा मैले राखिदिएको छु, भिड सधैँ सही हुँदैन। The crowd is not always right. भिड सधैँ ठिक सही हुँदैन, होला सही एक दुईजना, तर सबै सही हुँदैन। यसै कारणले भिडलाई पछ्याउनु हुँदैन भन्ने कुरा हो। प्रस्थान 23:2 लेखेको छ। Truth is not decided by majority. सत्य चाहिँ नि मेजोरिटीले, मतलब के भन्छ, बहुमतले निर्धारण गर्दैन, तर सत्यलाई चाहिँ नि बहुमतले होइन, मेजोरिटीले होइन, सत्य चाहिँ नि एउटा व्यक्तिगत रूपमा, व्यक्तिगत जीवनले चाहिँ नि त्यसलाई चाहिँ मतलब के भन्छ, मापन गर्न सकिन्छ हामी। एउटा यसै कारणले गर्दाखेरि त्यो दिन, जुन दिन चाहिँ यो भिडले येशूलाई मतलब त्यहाँनिर स्वागत गरे, फेरि 3-4 दिनको बादमा येशूलाई क्रुसमा टङ्गाउने उनीहरू कराउँदै थिए। यसै कारणले हामी यहाँबाट के थाहा गर्न सक्छौँ भने नि, भिडले चाहिँ नि सधैँ सही हुन्छ भन्ने छैन, अनि बहुमतले चाहिँ सधैँ सत्यलाई साबित गर्छ भन्ने छैन। यो कुरा सत्य सत्य नै हो। यस कारणले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने हुँदछ। यहाँ एउटा पोइन्ट राखिदिएको छु, अरूलाई आँखा चिम्लेर पछ्याउँदा पाप वा हानि हुन सक्छ। यो पनि त्यो भिडमा चाहिँ आँखा चिम्लेर हिँडिराखेका थिए। The following others blindly can lead to sin or harm. अन्धा भएर भिडलाई पछ्याउँदाखेरि उनीहरूमाथि त्यो हार्म आएको छ, उनीहरूमाथि त्यो मतलब के भन्छ, कष्ट आएको छ। हामी यसलाई एकदमै मलाई भित्रबाट भन्नु मन परिराखेको छ, किनभने नि परमेश्वरले यो कुरा आज मलाई देखाउँदै हुनुहुन्छ। यो भिड चाहिँ नि ब्लाइन्डली उनीहरू पछ्याइरहेका थिए, आँखा चिम गरेर पछ्याइरहेका थिए। होसाना भनेर कराउन गए कराइहाले, क्रुसिफाई भनेर कराउन कराइहाले यो भिड। त हामी यहाँनिर के देख्छौँ भनेर चाहिँ नि, एउटा आँखा चिम्लेर पछ्याउने हुँदा उनीहरू नष्ट भएको छ। कति खतरा र डरपूर्ण कुरा छ यहाँनिर नि, उनीहरू नष्ट भएको छ।
उनीहरू त्यो वास्तवमा चाहिँ नि अलिकति यो भन्न मन पऱ्यो अरे, म अर्को आइतबार भन्ने भनेर आएको थिएँ। यो भन्न मन परेको कुरा चाहिँ के हो भने नि, येशू ख्रिस्ट अब त्यो पिलातस त बाँचिहाल्यो, पानीले शुद्धिकरण गरेर उसको पाप चाहिँ मलाई नलागोस् है भनेर उता बाँचिहाल्यो उसको। तर यहुदीहरूले के गराएको थियो, यो उसको पाप चाहिँ हामीलाई लागोस्, त्यो श्राप चाहिँ हामीलाई लागोस् भन्ने जुन चाहिँ उनीहरूको यो अटरेन्स भनौँ कि के भनौँ, भर्बल एउटा उनीहरूको एउटा स्वीकार छ नि, यो चाहिँ उनीहरूको जीवनमा आजको दिनसम्म पुरा भएको छ। यहुदीहरू जस्ट 35-36 वर्ष बित्दै गर्दा यहुदीहरू तितर बितर हुनुको कारण त्यसको दोष उनीहरू आफैले एक्सेप्ट गरेका छन्। उनीहरू आफैले त्यो पाप र त्यो श्रापको दोष आफैले लिएका छन्। अनि यहुदीहरू आज तितर बितर बनेर गएको छ। अब संसारमा खोजी गर्दैछन् 12 ट्राइब्स कहाँ गयो होला भनेर नि। 12वटा ट्राइब्समध्ये म यो ट्राइब्सको बारेमा कुनै दिन तपाईँलाई प्रचार अवश्य गर्नेछु। 12वटा ट्राइब्समा दुईवटा तिनवटा मात्रै अहिले अस्तित्वमा छ संसारमा, अरू हराएको ट्राइब्सहरू छ। यो ट्राइब्सहरू कहाँ गयो भनेर अहिले मान्छेहरूले खोजिरहेका छन्, यहुदीहरू आफै पनि खोजिरहेका छन्। अनि वास्तवमा चाहिँ नि त्यो पाप, त्यो श्राप उनीहरूले आफैले स्वीकार गरेको कारणले उनीहरूको वंश, उनीहरूको बाइबलमा अघि प्रभुले भनेको छ नि, तिमीहरूको छोराछोरी पनि लेखेको छ त्यहाँनिर नि, त्यो सबै कुरा चाहिँ नाश भएर जानेछ। अनि यहुदी त नाश भएर गएन, तर प्रभुले यहुदी जातिलाई माया अवधि गर्नुभएको छ। हामी यो थाहा गर्छौँ यहुदी जाति संसारमा अहिले कम्ती नै भए तापनि तर प्रभुले त्यो यहुदी जातिलाई फेरि एकाग्र गराउँदै हुनुहुन्छ। जिउसलाई प्रभुले फेरि रेस्टोर गर्दै गर्नुभएको छ, बोलाउँदै हुनुहुन्छ, यहुदीहरूलाई फेरि एकसाथ ल्याउँदै हुनुहुन्छ। हामी बाइबलको प्रकाशित वाक्यमा हेर्दा 1,44,000 भनेको छ नि, त्यो 1,44,000 चाहिँ अन्तिम यहुदीहरू जोहरू चाहिँ प्रभुमा फर्केर आउने यहुदीहरू हुन्। अहिले पनि फर्किराखेका छन्, तर 1,44,000 चाहिँ अन्तिम त्यो यहुदीहरूको सङ्ख्या रहनेछ। त्यो सङ्ख्याहरू चाहिँ नि कष्ट झेलेर मृत्युलाई लिएर प्रभुमा आउनेछ। किनभने प्रभु अघि नै भनेको छ नि, त्यो उसको मृत्युको सजाय चाहिँ हामीलाई नै होस्, त्यो श्राप हामीमाथि नै परोस्। अनि त्यसको फुलफिलमेन्ट चाहिँ पछिबाट 1,44,000ले लिनेछ। अनि त्यो कष्टको दिनमा, त्यो सतावटको दिनमा यहुदीहरूले चाहिँ नि आफूलाई तरवारले काटी मागेर चाहिँ उद्धार पाउनेछ। त्यो एउटा डरलाग्दो दिन आउने दिनहरूमा आइराखेका छ। त आज हामी छोटकरीमा हामी यति बुझ्छौँ कि भिडलाई पछ्याउँदाखेरि चाहिँ नि हामी कोही कोही बेला हामी गलत दिशामा गइराखेका हुन्छौँ। र यस कारणले गर्दाखेरि हामीले अन्धाधुनमा हामी भिडलाई पछ्याउनु हुँदैन। भिडले उक्साउँदैछ भने एक कदम पछाडि सरेर के यो भिडले डिमान्ड गर्दै गरेको सही हो, यो भिडले, यो क्राउडले जुन चाहिँ उनीहरूले माग्दै गरेको कुरा के सही हो, पछाडि एक दुई कदम पछाडि सरेर राखेर गुरामा गएर प्रार्थना गर्नु चाहिँ बुद्धिमानी हुन्छ। यो यरुसलेमको स्वागत गर्ने यो भिड चाहिँ नि यस्तै खालको भिड थिए। कसैले चम्काइदियो, आमामा पुरा होसाना गरेर गरिहाले, तर कसैले क्रुसिफाई गर्नुपर्छ भनेर उक्साए, त्यही भिड क्रुसिफाई मतलब क्रुसमा टाङ्नु, मार्नुहोस् भनेर नारा लाउँदै थिए। अनि यहाँबाट मैले के देख्दै थिएँ भने डुअल नेचर मान्छेको चाहिँ नि, यहाँबाट मलाई अर्को कुरा भन्नु मन परिरहेको कुरा चाहिँ के हो भने नि, तपाईँ र मेरो चाहिँ नि त्यो प्रवृत्ति भनौँ न है, त्यो स्वभाव चाहिँ नि हामी चाहिँ एकदम स्ट्रङ एउटा स्वभावमा हुन जरुरी छ, स्ट्रङ पर्सनालिटीमा हुन जरुरी छ। विशेष अब हामी चर्चको अगुवाहरूले त झन् एउटा स्ट्रङ पर्सनालिटी लिन जरुरी छ भने घरको बाबुहरू, घरको आमाहरू पनि एउटा त्यो एउटा दरिलो एउटा के भन्छ स्वभावमा जानु जरुरी छ। कुनै मान्छे यस्तो मान्छे हुन्छ, तपाईँको अगाडि आएर एउटा कुरा गर्नुहुन्छ, तर पर गएपछि अर्को मान्छेलाई फेरि तपाईँको विरोधमा कुरा गर्दै गरेको हुन्छ, उता गएर नि। यस्तो अनुभव गर्नुभएको छ तपाईँले? तपाईँको अगाडि ठिक्कै बनिनुहुन्छ, तर त्यो मान्छे परे ऊ पर अर्को साथीकोमा गएर चाहिँ तपाईँकै विरोधमा उसलाई सुनाउँदै गरेको हुन्छ। हुनु त अब यो गल्ती म भन्दिनँ, किनभने हामी दोहोरो एउटा स्वभाव भएको छ, डुअल नेचर भएको मान्छे नै हो। तर बाइबलले चाहिँ के भन्दैछ भने नि, आजको यो भिडले चाहिँ हामीलाई के सिकाउँदैछ भने नि, त्यो डबल नेचर चाहिँ नहोस्, दो मनको नहोस् भनेर हाम्रो बाइबलमा पनि छ नि। र दुईवटा खालको मान्छे हुनु भएन। हामी एउटै मान्छे, सही मान्छे, हाम्रो बोली एउटै उसँग, हाम्रो त्यही बोली उता अर्कोसँग पनि सेम। यो खालको चाहिँ नि परमेश्वरले हामीलाई एउटा स्ट्रङ, एउटा मजबुत, एउटा विश्वासी भएको परमेश्वर चाहनुहुन्छ। सानो सानो कुरामा हामी अल्मलिनु हुँदैन। जरा गाडिएको विश्वासी खजुर झैँ त्यो मरुभूमिको त्यो सुकौरो खाडी देशहरूमा खजुर हामी खानुहुन्छ नि त, त्यो हाम्रोमा हुँदैन। यहाँ उता गर्मीमा हुने, जहाँनिर तापमान 40देखि 50 डिग्रीको त्यस्तो ठाउँमा उम्रिने त्यो प्लान्ट हो। तर त्यस्तो एउटा खजुरको बोटको भित्र जरा चाहिँ नि यस्तो डिप गएको हुन्छ अरे कि जति नै बाहिरको तापमान बढे तापनि पनि तर उसले भित्र उसले सोचिराखेको त्यो पानीले चाहिँ नि ऊ जिउन सिक्छ। अनि ऊ त्यो जति नै गर्मी आए तापनि त्यो पातहरू कहिले उड्लिँदैन। अनि त्यो जरा चाहिँ तलसम्म गाडेको हुँदाखेरि चाहिँ नि ऊ जहिले पनि हरियाली भइरहन्छ। अनि बाइबलले आजको दिन हामीलाई यो कुरा सिकाउनुहुन्छ कि भिडलाई हामी पछ्याउनु हुँदैन, त पछ्याउनु हुँदैन, पछ्याइहाल्यो भने पनि होस राखेर पछ्याउने, किन भिडलाई पछ्याउँदा हामी लड्छौँ। यति भन्दै परमेश्वरले हामी सबैलाई वचनमा आशीर्वाद दिएको छ।